लेभलको यो क्याटेगोरीको यो साधना, यो क्याटेगोरीको यो साधना गर्यो भने आफ्नै सङ्घ परिवारमा, आफ्नै सङ्घ मित्रहरूको बिचमा वैमनस्य जस्तो सिर्जना हुन्छ। ए यो त माथिको प्रोग्राम गरेको, ए यो त तलको प्रोग्राम गरेको भन्ने किसिमको हुन्छ। त्यस्तो मान्नु हुँदैन। साधनामा लेभल 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको साधना भन्नु हुँदैन। स्पाइरल हो। स्पाइरल भनेको यस्तो घुमेको होइन। हामी घुम्छौँ, कहिले यहाँ हुन्छौँ तल, अनि कहिले यसकै माथि हुन्छौँ। यो तल माथि भनेको कुन ठुलो र कुन सानो छैन, फेरि घुम्दै यहाँ आउँछौँ, त्यस्तो चलिरहन्छ भन्ने भन्नु पर्यो।
हजुर अहिले कहाँ हुनुहुन्छ अनुपमजी?
अहिले म सिन्धुलीमा।
होइन, यो जुन घुम्ने क्रममा माथि तल भन्नुभयो नि।
औ म इन्ट्रेस्टिङ, म त सकभर नरिसाउने प्र्याक्टिस गरिरहेको छु राजनजी।
आहा,
अनि त्यति भयो भने त मेरो लागि धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने बाहिर केहीमा विजय प्राप्त गर्नु छैन, आफ्नै वृत्तिहरूमा, आफ्नै भावहरूमा अझै बढी कोमलता ल्याउन सकौँ, अझै बढी सृजनशीलता ल्याउन सकौँ, होइन, आक्रोशको ऊर्जालाई सिर्जनामा परिवर्तन गर्न सकौँ। हजुर
यो गरौँ यो गरौँ भने हुटुटी यो कसरी जागिरहेको छ? किनभने अहिले पनि हजुरलाई यो हुटुटी त छ नि, जसरी फिल्म निर्देशनदेखि लिएर विभिन्न कुराहरूमा हजुर अघि बढ, पहिला पनि हजुरले त्यत्रा विधि सन्तहरूको पुस्तकहरू लेख्नुभयो, कति किसिमका साधनाहरू अघि बढाउनु भयो, सङ्गीतको क्षेत्रमा युवावर्गलाई उत्थान गर्ने क्षेत्रमा हजुरको योगदान त अतुलनीय छ नि, हजुरले भले आफूले नस्वीकारे पनि, तर पनि यो हुटुटी अहिलेसम्म पनि त्यो हुटुटी त शान्त हुन सकेको रहेनछ नि त।
हजुर हजुर हजुर। एनर्जी हो। मैले बुझे अनुसार यो संसार पनि एउटा त्यस्तै प्लेफुल एनर्जीकै क्रिएसन हो।
हामीले शिवपुरी टाइप गर्दाखेरि सर आउँछ नि होइन, तर हामीले शिवपुरी बाबालाई फिल गर्ने, योगानन्दलाई फिल गर्ने, लाहिडी महाशयलाई फिल गर्ने जुन रूपमा हामीले अपनत्व जुन पुस्तक पढ्दाखेरिको त्यो अपनत्व हुन्थ्यो नि, त्यो एआई खाइदिएको छ कि अहिले सर र तैलङ्ग स्वामी शिवपुरी बाबा टाइप गरेर सर आए, मलाई त सबै थाहा छ, मलाई तैलङ्ग स्वामी पनि थाहा छ, शिवपुरी बाबा पनि थाहा छ, क्रियायोग पनि थाहा छ, सबै थाहा छ भन्ने आयो।
हजुर हजुर।
तर त्यसको त्यो जुन एक एक अनुभव अनुभूति जुन हृदयमा लिने हुन्छ नि एउटा आध्यात्मिक साधकको हिसाबले,
वाक्य मात्रले नै फेरि काम पुग्छ कहिलेकाहीँ, होइन, एउटा वाक्यले काम पुग्छ। सिद्ध रामेश्वरजीले निसर्गदत्त महाराजलाई एउटा वाक्य भनिदिनु भयो, त्यही एउटा वाक्य जीवनभर उहाँले घोट्दा घोट्दा पत्ता लगाउनु भयो धेरै कुरो भन्ने।
अध्यात्म र व्यवहार किन फरक परिरहेको छ अनुपमजी? हजुरले पनि धेरै बुझ्नुभएको छ। व्यवहार अर्कै हुन्छ, अध्यात्मको हामी आत्मा परमात्मा चेतना प्रेम घृणाका कुरा गर्छौँ, तर व्यवहार त्यो सरल किन हुन सकिरहेको छैन?
हजुर हो। आफ्नो मार्गमा श्रद्धा हुनुपर्छ, अटल विश्वास र निष्ठा हुनुपर्छ, आफ्नो मार्गमा हुनुपर्छ। अनि तर अर्को व्यक्तिको लागि पनि उसको मार्ग त्यस्तै हो भन्ने कुरो फेरि बुझिदिनुपर्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी यो टिभीमा राजनको जिज्ञासा कार्यक्रममा विभिन्न साधकहरूसँग सत्सङ्ग गर्ने क्रममा जस्तो म आफूले पनि उहाँको भिडियो हेरेर नै म तानिएको थिएँ। करिब लगभग 5 वर्ष अगाडि नै हो हाम्रो एउटा साक्षात्कार भएको थियो, करिब एकपटक मात्रै हो, त्यसपछि उहाँसँग मैले साक्षात्कार गर्ने मौका पाएको थिइनँ। तर आज यो अस्तित्वको इच्छा आज 5 वर्षपछि फेरि पुनः उहाँसँग एउटा आत्मिक एउटा सत्सङ्ग गर्ने, भलाकुसारी गर्ने यो अवसर दिनुभएको छ। मसँग हुनुहुन्छ स्वामी अनुपमजी, कार्यक्रममा स्वागत छ।
नमस्कार राजनजी।
अनि हजुर त धेरै हराउनु भयो नि त अनुपमजी, अहिले कता हुनुहुन्छ?
हराएको त होइन, समयको मूल्य बुझेको जीवनमा समय एकदमै मूल्यवान छ। अनि के के गर्नु छ मलाई भन्ने कुरोमा म एकदमै स्योर छु, मलाई टाइम वेस्ट गर्नलाई फुर्सदै छैन। सो हराएको होइन, कुनै एउटा सर्कलमा म कुनै एउटा समूहमा जो जीवनमा निरन्तर अघि बढ्न चाहन्छ त्योसँग सम्पर्कमा छँदै नै छु। अनि अन्नेसेसरीली यताउता देखिन चाहिँ छाडेको।
यो चाहिँ हजुरलाई कसरी बोध भयो? किनभने यो जुन रूपमा हजुरको कायापलट भयो नि,
हजुर
जुन रूपमा बाहिर आइरहनु भएको थियो, छाइरहनु भएको थियो, एक किसिमको ऊर्जावान जस्तो देखिन्थ्यो होइन, तर एक्कासी हजुर यो जुन अब मौनमा पनि नभनौँ, केही न केही विचारहरू दिइरहनु भएको हुन्छ, हजुरसँग मान्छेहरू जोडिरहनु भएको हुन्छ, पूर्ण रूपमा हजुरसँग हजुर पनि पूर्ण एकान्तिक रूपमा पनि हुनुभएको छैन, केही न केही गरिरहनु भएको छ।
हजुर हजुर।
यो कसरी यो रूपान्तरण भयो अनुपमजी?
यो केही म कन्स्ट्रक्टिभ केही गर्न चाहन्छु, केही क्रिएट गर्न चाहन्छु र यो क्रिएट गर्ने प्रोसेस चाहिँ कोलाबोरेसन जस्तो होस् भन्ने चाहन्छु भन्नेमा म क्लियर थिएँ सधैँ। केही गरौँ, फिल्म बनाऊँ वा केही गरौँ, चेतनाको स्तर बढाउनलाई, हाम्रो देशमा चेतनाको स्तर बढाउनलाई केही गरौँ न भन्ने म चाहन्थेँ। यो विभिन्न हाम्रा देशका ऐतिहासिक महापुरुषहरूबाट इन्सपायर्ड भएरै हो। महाकवि देवकोटा भनौँ, त्यसै गरी लेखनाथ पौड्याल भनौँ, बालकृष्ण सम भनौँ, योगी नरहरिनाथ भनौँ, उहाँहरूले एउटा लहर कायम गर्नुभएको थियो है। अनि त्यस्तै किसिमको केही गरौँ न, एउटा गौरवको जीवन बाँचौँ न, ताकि अन्तिम सास फेर्दै गर्दा वाह मेरो जिन्दगी त सार्थक भयो, मैले एउटा सार्थक जिन्दगी बाँचेँ भन्न पाइयोस्, त्यति त हो नि। अनि त्यो हिसाबले कोलाबोरेट गर्न म राइट पिपल खोजिरहेको थिएँ, राइट ग्रुप खोजिरहेको थिएँ। सो लगभग अहिले अब जे जति मैले सिकेको छु, मैले जानेको छु, त्यति हामी अभ्यास गर्नलाई पर्याप्त छौँ। अनि त्यो कारणले गर्दाखेरि म समयलाई त्यही अनुसार मैले सेग्रिगेट गरेको भनौँ न।
तर होइन, मैले अलिकति हजुरलाई किन खोतलिरहेको छु भने अनुपमजी,
हजुर।
जस्तो पहिलाको अनुपमजी मैले पहिला नै लगिरहेको छु, पहिलाको त्यो जुन अनुपमजी मैले भेट्दाखेरिको, मैले देख्दाखेरिको जुन बिन्दास पाराको एक किसिमको यो रूपान्तरण मैले चाहिँ, किनभने अहिले कति युवाहरू पनि त्यसलाई नै त्यही बुझाइलाई सत्य मानिरहनु भएको छ, तर अहिले हजुर फरक धारमा बाहिरी रूपमा त त्यो देखिनु भएको छ, उनीहरू त हजुरको भित्रको अवस्था के छ मलाई थाहा छैन, तर यो के हो अलिकति यसबाट हामी पनि अलिकति छर्लङ्ग हौँ भन्न खोजेको हो।
होइन, केही चेन्जेस छैन। म आम the same person, म त्यही नै मान्छे हुँ। अनि लोकेसन केही डिफ्रेन्ट हो होइन, ठाउँ केही डिफ्रेन्ट हो भए नि यो लगभग सज्जा त लगभग यस्तै नै होला। तपाईँले मलाई जहाँ देख्नुहुन्छ यस्तै किसिमको केही न केही सज्जा त हुन्छ होइन। ठाउँ त अब यस्तै हो, जीवनमा कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ, तर के गर्ने भन्नेमा सधैँ स्योर भएपछि जहाँ गए पनि त्यही नै गरिरहने हो। यो क्रममा विभिन्न साथीहरू भेटिन्छ, आफू जस्तै उत्साही मनहरू भेटिन्छ, त्यही हो, केही चेन्ज भएको छैन। एनर्जी पनि त्यही हो, केही चेन्ज भएको छैन। गरि नै रहेको छु म कन्सटेन्टली काम साथीहरूसँग मिलेर धेरै।
भनेपछि यो के साधनाको परिपाक अवस्था हो?
साधना चाहिँ एउटा स्पाइरल हो भन्ने म मान्छु। साधनामा लेभल हुन्छ भन्ने थ्योरी मेन्टेन गर्यो भने त्यसले धेरै प्रब्लम क्रिएट गर्छ, सिस्टमभित्रै पनि प्रब्लम क्रिएट गर्छ, बुझ्नुभयो? विभिन्न किसिमका सिस्टमहरू छन्, कति गरिमामयी सिस्टमहरू छन् होइन, परापूर्वकालदेखि चलिआएका स्कुलहरू छन् नि त, आध्यात्मिक स्कुल, नाथ योगीहरू हुनुहुन्छ होइन, त्यसै गरी अघोरीहरूको पनि एउटा स्कुल हुनुहुन्छ, ब्रह्मकुमारीहरूको पनि एउटा स्कुल हुनुहुन्छ। उहाँहरू सबै आफ्नो किसिमले चेतना जगाउने अनि त्यसै गरी समाजमा सद्भाव बढाउने त्यही त गरिरहनु भएको छ नि होइन। अनि म पनि आफ्नो तरिकाले त्यही नै गरिरहेको छु। मलाई चाहिँ अलिकति अब केही सिर्जना गरौँ, क्रिएटिभ प्रोसेसमा जाउँ भन्ने रमाइलो हुनाले म लेख्छु गर्छु, सिनेमा बनाउँछु, म्युजिकको प्र्याक्टिस गर्छु, त्यस्तै गरिरहेको छु।
भनेपछि हजुरमा यस्तो यो
साधनामा लेभल हुँदैन, साधनामा लेभल हुन्छ,
हजुर
साधनामा लेभल हुन्छ भनेर यो लेभलको यो क्याटेगोरीको यो साधना, यो क्याटेगोरीको यो साधना गर्यो भने आफ्नै सङ्घ परिवारमा, आफ्नै सङ्घ मित्रहरूको बिचमा वैमनस्य जस्तो सिर्जना हुन्छ।
हजुर
ए यो त माथिको प्रोग्राम गरेको, ए यो त तलको प्रोग्राम गरेको भन्ने किसिमको हुन्छ। त्यस्तो मान्नु हुँदैन। साधनामा लेभल 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको साधना भन्नु हुँदैन। स्पाइरल हो। स्पाइरल भनेको यस्तो घुमेको होइन, हामी घुम्छौँ, कहिले यहाँ हुन्छौँ तल, अनि कहिले यसकै माथि हुन्छौँ। यो तल माथि भनेको कुन ठुलो र कुन सानो छैन, फेरि घुम्दै यहाँ आउँछौँ, त्यस्तो चलिरहन्छ भन्ने भन्नु पर्यो।
हजुर अहिले कहाँ हुनुहुन्छ अनुपमजी?
अहिले म सिन्धुलीमा।
होइन, यो जुन घुम्ने क्रममा माथि तल भन्नुभयो नि,
म इन्ट्रेस्टिङ, मलाई धेरै कुराहरू इन्ट्रेस्टिङ लागिरहेको छ। यसले कति कुराहरू हाम्रो पूर्वीय आध्यात्मिक परम्परा एकदमै गहिरो, त्यसको ठ्याक्कै कुराहरू चाहिँ नबुझिने, उजागर नहुने वा कुनै तरिकाले उजागर हुने हुँदो हो होइन, भाषा नबुझिएको हुँदो हो, सिस्टमभित्र कुनै तरिकाले त्यो भाषा बुझाउने केही हुँदो हो टेक्निक्सहरू होइन। तर आम मान्छेले, लेम्यानले चाहिँ के भन्यो भने यो बुझ्न सक्ने छैन जस्तो खालको कुराहरू। अनि केही पाश्चात्य विद्वानहरूले यसको अध्ययन गरे, पूर्वीय परम्पराको मजाले अध्ययन गरेर के हो भनेर गहिराइसम्म पुग्ने कोसिस गरेर धेरै कुरा बुझे पनि। यिनमा एकजना हुनुहुन्छ कार्ल गुस्ताव जङ भन्ने, उहाँको अध्ययनमा मैले धेरै गहिरा कुराहरू फेला पारेँ। अनि त्यसले चाहिँ हाम्रो आध्यात्मिक दर्शनलाई पनि सम्बोधन गर्दो रहेछ भन्ने कुरो बुझेँ। अनि साधनाको एउटा त्यो लेभल रहेछ अपरिहार्य भन्ने कुरो बुझेँ होइन। यसरी ओ यसरी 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 यहाँबाट यसरी यसरी यतातिरबाट यसरी आउने यो प्रोसेस रहेछ, यो टेक्निक रहेछ भन्ने कुरो मैले बुझेँ होइन। सो त्यही बुझाइलाई म अझै फर्दर डिप बनाउँदै अनि यसमै रहेर विभिन्न रचनाहरू गर्दै होइन, बुझ्नेले बुझ्नुहुन्छ के भन्न खोज्या हो भन्ने कुरो। अनि हामी यहाँ आफ्नो मेहनत अनुसारको बुझाइमा छौँ नि त जीवनमा। जति मेहनत गर्छौँ, यो जीवनमा जति परिश्रम गर्छौँ, जति कर्म गर्छौँ, त्यति ज्ञानी भइने त हो नि। त्यो भएपछि कर्म गर्दै जाने, कर्मले ज्ञानी बनाउँदै जान्छ। यो प्रक्रिया मैले बुझेँ अनि गरि नै रहने कामहरू विभिन्न।
अब यो त भयो कर्मको पाटो, तर हजुरको किनभने विशेषतः मलाई अलिकति साधनाकै पाटो खोतल्न मन लाग्ने भएर हजुरको अहिलेको यो वर्तमान अवस्थामा हजुरको अभ्यास वा भनौँ स्पिरिचुअल प्र्याक्टिस के रहिरहेको छ अनुपमजी?
म त सकभर नरिसाउने प्र्याक्टिस गरिरहेको छु राजनजी।
आहा,
अनि त्यति भयो भने त मेरो लागि धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने बाहिर केहीमा विजय प्राप्त गर्नु छैन, आफ्नै वृत्तिहरूमा आफ्नै भावहरूमा अझै बढी कोमलता ल्याउन सकौँ, अझै बढी सृजनशीलता ल्याउन सकौँ होइन, आक्रोशको ऊर्जालाई सिर्जनामा परिवर्तन गर्न सकौँ, यही म गरिरहेको छु प्र्याक्टिस।
भनेपछि यो के आफ्नो आएका यी वृत्ति, प्रकृतिबाट आएका वृत्तिहरूलाई हजुरले के दबाउन खोजिरहनु भएको हो?
होइन होइन, दबाउने होइन। यो त मैले कसरी बुझेको छु भन्दाखेरि हरेक इमोसन एकदमै ब्युटिफुल हो, यसलाई हामीले सिर्जन आउटलेट, क्रिएटिभ एक्सप्रेसन वा क्रिएटिभ आउटलेट दिन सक्नुपर्छ। सो एउटा आर्टिस्टको रूपमा यो मस्ट हो, नेसेसरी हो। म कुनै साधु सन्त तपस्वीको दाबी म गर्दिनँ। म चाहिँ विज्ञानमा, विभिन्न किसिमका विज्ञानमा चासो भएको व्यक्ति हुँ, सधैँ रहँदै आएको छु। मलाई चाहिँ physics, chemistry, biology, astronomy, geology सबै विज्ञानका सबै क्षेत्रहरूमा हुटहुटी सधैँभरि नै चासो छ। अनि त्यो प्रक्रियामा मनोविज्ञानमा पनि चासो छ। मन पनि यसको एउटा विज्ञानै छ। मनको विज्ञानले पनि पदार्थको विज्ञानले पनि हुँदा हुँदा आएर एउटा कुनै अझै हायर विज्ञान एउटा समाउँदो रहेछ। अनि यो विज्ञान बडो सेन्सिटिभ पनि छ, बडो शक्तिशाली पनि छ। खप्तड बाबाले विचार विज्ञान लेख्नुभएको छ यसमै रहेर होइन, शिवपुरी बाबाले स्वधर्म लेख्नुभएको छ यसमै रहेर। अब उहाँहरूको तपस्याको कुरै नगरौँ, हामी त के नै हौँ र। म त उहाँहरू ठुलो कुखुरा हो भने म त अन्डा पनि होइन होइन, उदाहरण दिँदाखेरि। अनि त्यही उहाँहरूलाई सम्झिने कोसिस गर्छु, उहाँहरूको प्र्याक्टिस सम्झिने कोसिस गर्छु। र मैले त केही गरेको छैन, काम पनि केही गरेको छैन, अनि प्र्याक्टिस पनि केही गरेको छैन, गरि नै रहनु छ है भनेर म सम्झिरहन्छु अहोरात्र हरेक दिन।
यत्तिका विधि यो हुटुटी जुन भन्नुभयो नि, हुटुटी हजुरभित्र यो गरौँ यो गरौँ भने हुटुटी यो कसरी जागिरहेको छ?
हजुर
किनभने अहिले पनि हजुरलाई यो हुटुटी त छ नि, जसरी फिल्म निर्देशनदेखि लिएर विभिन्न कुराहरूमा हजुर अघि बढ, पहिला पनि हजुरले त्यत्रा विधि सन्तहरूको पुस्तकहरू लेख्नुभयो, कति किसिमका साधनाहरू अघि बढाउनु भयो, सङ्गीतको क्षेत्रमा युवावर्गलाई उत्थान गर्ने क्षेत्रमा हजुरको योगदान त अतुलनीय छ नि, हजुरले भले आफूले नस्वीकारे पनि, तर पनि यो हुटुटी अहिलेसम्म पनि त्यो हुटुटी त शान्त हुन सकेको रहेनछ नि त।
हजुर हजुर हजुर। यो एउटा बच्चाको प्ले जस्तो, बच्चाले हाँस्छ, हा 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 गर्छ, हात खुट्टा फैलाउँछ होइन। अनि त्यसको खासै केही प्रयोजन भन्ने, यसको अर्थ के हो भन्ने त छैन, उसको एउटा प्लेफुल एनर्जी हो। मैले बुझे अनुसार यो संसार पनि एउटा त्यस्तै प्लेफुल एनर्जीकै क्रिएसन हो। अनि त्यो कारणले त्यसलाई रेसिप्रोकेट गर्दै हामीले क्रिएटिभ भइरहनुपर्छ। हुटुटी भन्नाले चाहिँ मैले भन्न खोजेको के भने, बिहानदेखि बेलुकासम्म म जे गर्छु जीवनमा त्यो सबै कुरा म एकदमै त्यसलाई अझै बुझ्ने कोसिस गर्दै, त्यसको गहिराई बुझ्ने कोसिस गर्दै, यसलाई म अझै बेटर वेमा कसरी गर्न सक्छु भन्नेमा जाँदै, अनि कसरी यसले सबैजनाको धेरैभन्दा धेरैको मुहारमा खुसी ल्याउन सक्छ भन्ने सोच्दै त्यसरी म गरिरहन्छु। यो गर्दाखेरि मलाई आनन्द आइरहन्छ। अनि यति नै हो, यो केही पाउनलाई नै गरे होइन, यो एउटा स्टेटको वर्णन हो, यस्तो हुँदो रहेछ भन्ने वर्णन मात्र हो।
भनेपछि यो सेवा हो कि यो स्वार्थ हो?
दुइटै होइन, सेवा नि होइन, स्वार्थ नि होइन। जसरी फुल फुल्छ त्यो केही नियम होला प्रकृतिको कि उसले फुल्नै पर्छ, त्यस्तो खालको सेवा पनि होइन, म कसैको सेवा गरिरहेको छु भन्ने त्यो हृदयमा त लेस मात्र नि आउनु भएन। कसले कसको सेवा गर्ने हो र, बरु उल्टो मेरो सेवा गरिरहनु भएकोलाई थुप्रोले भन्नेमा रहनु पर्यो होइन। अनि स्वार्थ भन्ने त अब के नै छ र, यहाँबाट लिएर जाने के हो र स्वार्थ हुनलाई?
भनेपछि यो के एउटा सरलता हो, बहाव हो कि जटिलता हो?
अध्ययन गर्नको लागि, आफ्नो अध्ययन कन्टिन्यू गरिरहनको लागि के कस्तो इन्भाइरोमेन्ट नेसेसरी हुन्छ र आफ्नो दक्षताको क्षेत्रमा झन्झन अझै अझै परिष्कृत हुँदै काम गर्दै जानलाई के कस्तो वातावरण आवश्यक हुन्छ, त्यो आवश्यकताकै निर्माण हो भनौँ न।
अब जस्तो मलाई अलिकति अघि लास्टमा एउटा जिज्ञासा जस्तो आएको थियो, सुरुमै सोध्छु हजुरलाई होइन, यो जुन रूपमा अहिले हजुरले त यति विधि आफ्नो श्रम खर्च गर्नुभयो, तप्नुभयो यो अध्ययन गर्नको लागि, बुझ्नको लागि, विभिन्न साधु सन्त महात्मा, यो विज्ञान पनि ज्ञान पनि, तर अहिले जुन प्रविधि आइरहेको छ एआई,
हजुर हजुर,
एक क्लिकमा सबै चिज सरर, जुन अहिले शिवपुरी बाबा टाइप गर्नु सबै सरर आउँछ। अब जस्तो खप्तड बाबा भन्नुभयो, तर त्यही कुरालाई हजुरले कति तप्नुभयो, कति हेर्नुभयो, कति व्यवहारिक चिन्तन गर्नुभयो, तर जुन रूपमा अहिले यो एआई आइरहेको छ नि, यसलाई हजुरले कसरी बुझ्नुभयो?
हजुर हजुर। एआईलाई हामीले एउटा साथीको रूपमा हेर्नुपर्छ। साथीले तपाईँको लागि यस्तो एउटा साथी कि तपाईँको लागि हरदम सेवामा तत्पर छ, तर कति कुरा हुन्छ जुन तपाईँले स्वयंले गर्नुपर्छ, साथीले गरिदिएर हुँदैन।
ए
जस्तो कि खप्तड बाबा साथी तिमी पढेर भनिदेऊ भन्दाखेरि त्यो सुन्नु त आफूले पर्यो, प्रेजेन्स अफ माइन्ड त आफ्नो चाहियो, बुझ्ने कोसिस त त्यो गर्नु पर्यो, अनि त्यो नलेजलाई अर्को कुनै नलेजसँग जोड्नु त पर्यो व्यवहारिक बनाउनको लागि, यो परिश्रम त आफूले गर्नु पर्यो।
पर्यो।
भनेपछि केही क्षेत्र छन् जसलाई एआईले विस्थापित गर्नै सक्दैन। एआई हाम्रो साथीको रूपमा हो, एकदम सहृदयी सहयोगी साथीको रूपमा हो। अनि यसलाई कसरी ट्रेन गर्ने भन्ने चाहिँ हामीमा डिपेन्ड गर्छ। त्यो कारण एआई विध्वंसतर्फ नजाओस् भन्नलाई हामीले हाम्रो ध्वंसात्मक प्रवृत्ति त्याग्नु पर्यो, उसलाई गलत कुरा सिकाउनु भएन।
तर जुन रूपमा हजुरले यत्तिका विधि अनुभूति गर्नुभएको छ नि जीवनमा होइन, भले सबैले त्यो गर्नु नपर्ला, किनभने हिजो टाइपराइटरको जमाना थियो, पछि कम्प्युटर आयो होइन, तर यसको सदुपयोग प्रयोग जुन साथी भन्नुभयो नि, यो साथीबाट हामीले कहिलेसम्म साथी बनाउने वा उसँगै आफ्नो मस्तिष्कको प्रयोगको कुरा पनि छ होइन, आफ्नो मस्तिष्कलाई पनि उजागर गर्ने, यसलाई चाहिँ कसरी मैले यो म आफूले पनि यसबाट हजुरबाट सिक्न खोजिरहेको छु, एआईलाई कसरी प्रयोग गर्ने भनेर।
हजुर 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 हजुर। जस्तो कि हिंसा जन्य कुराहरू धेरै सोधपुछ नगर्ने एआईलाई, अनि यसलाई नियमन पनि गरिँदैछ जस्तो लाग्यो। आजभोलि कति कुराहरू सोध्न पाइँदैन। पहिला एउटा समयमा यो जब भर्खर आयो मान्छेले विभिन्न उटपट्याङ गराउन थाले, अनि त्यसपछि केही सर्टेन कुराहरू चाहिँ एआईलाई सोध्न नपाउने, एआईलाई नै त्यसरी डिजाइन गरे जहाँसम्म मेरो जानकारीमा छ होइन। त्यसै गरी बिस्तारै हेर्दै जाँदा के कति कुराहरू चाहिँ मान्छेले आफैले आफू अन्तर्गतै राख्ने भन्ने कुराको विवेकमा रहेर निर्णय लिन्छ भन्नेमा हामीले विश्वास गर्नुपर्छ। अब जस्तो यसले मलाई कसरी मद्दत गरेको छ भने मलाई बिरुवाहरूमा एकदमै रुचि छ, मेरो घरभरि बिरुवै बिरुवा रोपेको छु होइन। अनि यी बिरुवाहरूमा ठ्याक्कै यो के भयो ल भनिदेऊ त भनेर सोध्नलाई एक्सपर्ट अहिले वरपर प्रत्यक्ष कोही हुनुहुन्न। भनेपछि एआईलाई मैले सोधेँ भने यो भएको छ, कहिले पानी बढी भयो अथवा अलिक घाममा लगेर राख्नुहोस् अथवा यो मल पुगेन, उसले भनिदिन्छ, मलाई सजिलो भयो होइन। अनि त्यसै गरी जुनै क्षेत्रमा पनि, जेसुकै क्षेत्रमा पनि तपाईँलाई अलिकति हेल्प लिन मन लाग्यो भने, एक्सपर्ट हेल्प लिन मन लाग्यो भने आफ्नो क्रिएटिभ माइन्ड त छँदैछ, त्यो पनि लगाउनु पर्छ नै, तर अलिकति हेल्प भयो भने हुन्थ्यो जस्तो लाग्यो भने एआईले हेल्प गर्ने भयो।
अध्यात्ममा यसको उपयोगिता आध्यात्मिक साधकको लागि, किनभने जुन रूपमा अब हामीले शिवपुरी टाइप गर्दाखेरि सर आउँछ नि होइन, तर हामीले शिवपुरी बाबालाई फिल गर्ने, योगानन्दलाई फिल गर्ने, लाहिडी महाशयलाई फिल गर्ने, जुन रूपमा हामीले अपनत्व जुन पुस्तक पढ्दाखेरिको त्यो अपनत्व हुन्थ्यो नि, त्यो एआई खाइदिएको छ कि अहिले सर तैलङ्ग स्वामी शिवपुरी बाबा टाइप गरेर सर आए, मलाई त सबै थाहा छ, मलाई तैलङ्ग स्वामी पनि थाहा छ, शिवपुरी बाबा पनि थाहा छ, क्रियायोग पनि थाहा छ, सबै थाहा छ भन्ने आयो।
हजुर हजुर
तर त्यसको त्यो जुन एक एक अनुभव अनुभूति जुन हृदयमा लिने हुन्छ नि एउटा आध्यात्मिक साधकको हिसाबले, त्यो कतिको अघि बढ्न सक्छ अनुपमजी?
हजुर।
समय अनुसारको निकै नै राम्रो क्वेसन गर्नुभयो तपाईँले है, गुड क्वेसन, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्यो मलाई। समय अनुसारका सजिला र समय अनुसारका अप्ठ्यारा हरेक समयले लिएर आउँछ होइन। एउटा कुनै समयमा ज्ञान भन्ने कुरो यति दुर्लभ थियो कि एउटा वाक्य मात्रले नै फेरि काम पुग्छ कहिलेकाहीँ होइन, एउटा वाक्यले काम पुग्छ। सिद्ध रामेश्वरजीले निसर्गदत्त महाराजलाई एउटा वाक्य भनिदिनु भयो, त्यही एउटा वाक्य जीवनभर उहाँले घोट्दा घोट्दा पत्ता लाउनु भयो धेरै कुरो भन्ने छ होइन। अनि त्यस्ता महावाक्यहरू पढ्न सुन्न पाउन गाह्रै थियो, जानु पर्थ्यो गुरुकुलमा, केही प्रोसेस थियो होला होइन। त्यो अलि इजी हुँदै गयो। अनि त्यसपछि चाहेको खण्डमा किताबमा आयो, किताब जसले नि किन्न पाउन सक्ने हुँदै गयो। हुँदा हुँदा अहिले त अब किताब पनि नपाउँदा के गर्ने त भन्दाखेरि जोसुकैले चासो मात्र हुनु पर्यो होइन। यो समयको यो सजिलो भइदियो, यो समयको अप्ठ्यारो पनि केही छ फेरि है। अनि यो समयको अप्ठ्यारो जे छ त्यसले हामीलाई एफोर्ट लगाउने, श्रम गर्ने वा कर्म गर्ने बनाइ नै हाल्छ। भनेपछि कर्म जति मात्रामा गर्नुपर्ने हो मान्छेले, त्यो त्यसको सन्तुलन त सधैँ बराबरै छ हरेक कालमा, हरेक युगमा।
तर पनि हजुरले देख्नुभएको छ यो सन्तुलनको कुरा, हजुरले अब सिन्धुलीमा बसेर अहिले त्यहाँ त हजुरले सरलताको जीवन त बिताइरहनु भएको देखिन्छ, तर अहिलेको युवाहरू त जति एआई आए पनि जे आए पनि मान्छेहरू त विचलित विच्छेदित जुन भन्छ नि, एउटा सन्तुलन स्थिरता यो सहजताको किसिममा त छैन नि अनुपमजी।
हजुर, यसले पनि छुइहाल्छ, यसले पनि आध्यात्मिक हाम्रो चासोलाई छुन्छ नै। यो आखिरमा आध्यात्मिक चासोको कलिङ नै हो, तनाव भनेको आध्यात्मिक चासोको कलिङ नै हो। जो कोही पनि अब एउटा लेभलमा मेहनत गर्ने, श्रम गर्ने, केही सिर्जना गर्ने, कर्म गर्ने, अनि त्यसपछि आफ्नो सपनाहरू पुरा गर्ने, आफ्नो चाहनाहरू पुरा गर्ने क्रममा तनाव हुन्छ। यसलाई अब कसरी बुझ्ने हामीले? नर्भस सिस्टम डिसरेगुलेसन भनौँ, तनाव होइन, हामी धेरै खट्टियौँ। अब यसलाई शान्त गर्ने कसरी भन्दा ध्यान गर्ने, साधना गर्ने। यो ध्यान गर्ने, साधना गर्ने क्रमले मान्छेलाई आफूप्रति अलिकति फर्काइदिन्छ, आफ्नो व्यवहारहरू हेर्ने बनाइदिन्छ, अनि अलिकति आफूलाई सरल बनाइदिन्छ। यो एउटा यसरी समातिहाल्छ, यसले त्यो जर्नी समातिहाल्छ। सो अहिले समाजमा तनाव छ, तनाव भएपछि तनावबाट मुक्त हुन के गर्ने भन्दाखेरि ध्यान गर्नुपर्छ भन्ने बुझि नै हाल्नुहुन्छ सबैले। अनि यसरी बसेर, शान्त बसेर आफ्नो एनर्जीलाई बुझ्ने क्रममा काममा पनि त्यही एनर्जी लगाउन पाइयो, आफ्नो काम पनि झनै बेटर हुने भयो, बिजनेस पनि बढ्ने भयो, जागिरमा पनि कुशलता बढ्ने भयो, सँगै व्यवहारमा पनि सरलता बढ्ने भयो, शान्ति बढ्ने भयो, सौहार्दता बढ्ने भयो, अनि एउटा बेस्ट लाइफतिर आइयो होइन। ओ बेस्ट लाइफतिर त यसरी आइने रहेछ भन्ने कुरो बुझियो, जीवनशैली नै परिवर्तन भयो चेतनाको स्तर बढ्नाले, यसरी आउन सकिन्छ।
हजुरले भन्नुभएको र अहिलेको बुझाइमा ध्यान साधना भन्ने बित्तिकै तपाईँको 1 घन्टा 2 घन्टा आफ्नो साधना गर्ने, तर पनि जुन रूपमा खानपिन, रहनसहन, प्रकृतिसँग हिँडडुल, प्रकृति प्रेम, यी प्राकृतिक चिजहरूलाई अन्तर्हृदय गरेर आफ्नो जीवन पनि इच्छा चाहना, सबै इच्छा चाहना त पुरा हुन सक्दैन होला, त्यसलाई पनि आफूले बुझेर अघि बढ्नुपर्ने होइन र हाम्रो आध्यात्मिक साधनाले?
ठिक, तर यस्तो तरिकाले सोच्नु भएको र अभ्यास गर्नुभएकोहरूमा मैले इच्छा चाहना धेरै अपुरा भेटेँ।
ए
यसरी इच्छा चाहना भनेको केही होइन भनेर आध्यात्मिक ग्रोथ सम्भव नहुने रहेछ अहिलेको समयमा। अहिलेको समयमा हामीले उद्देश्य राख्नुपर्छ, एम, अनि त्यो एम चाहिँ हार्मोनियस होस्, भाइलेन्ट नहोस्, लयमै होस्, सृजनशील होस्, कसैलाई पनि हिंसा गर्ने किसिमको नहोस्, त्यस्तो उद्देश्य राख्नुपर्छ र त्यो उद्देश्यभित्रै आफ्ना सबै चाहनाहरू पुरा भइहाल्छ।
तर हजुरले भनेको जस्तो यो साधना गर्नेमा यो नियत जुन हुन्छ नि, अरूलाई हार्म नगर्ने, आध्यात्मिक साधनामा पनि यो भाव त जाग्दैन नि, किनभने म ठुलो हुँ, मै अघि बढ्नुपर्छ। भले आध्यात्मिकको कुरा गर्दाखेरि पनि त्यो भित्रको करुणा, प्रेम यो जुन हजुरमा बहिरहेको छ नि, मैले देखिरहेको छु यो हजुरको सुमधुरता, यो बोलीमा आएको यो प्रेम, यो मिठास, यो जुन देखिरहेको छु, यो आउन त त्यति चाँडै आउँछ र अनुपमजी?
यो चाहिँ समूहमा रहेर काम गर्ने प्रोसेसमा सिकिन्छ। हामी सबै केही न केही किसिमको समूहमा छौँ, जस्तो परिवार एउटा समूह भयो, घर परिवार, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, होइन? अनि त्यसै गरी बिजनेसमा साथीभाइ मिलेर ल बिजनेस गरौँ भनिन्छ, वा सङ्गीतको अभ्यास गर्दा एउटा ब्यान्ड बनाऊ, म्युजिकको ब्यान्ड भनिन्छ, वा सिनेमा बनाऊ भनिन्छ, होइन? यसरी बनाउने क्रममा थरी थरीका विचारधाराका मान्छे हामी हुन्छौँ। साथी त साथी नै हुन्छौँ, तर सिम्पल कुरोमा डिफरेन्स अफ ओपिनियन हुन्छ। के गर्ने त्यहाँ, रिसाउने कि म ठुलो भन्ने कि झगडा गर्ने कि उसको पोजिसन बुझ्ने, जस्तो म हुँ ऊ पनि त्यस्तै हो भन्ने र अलिकति उसलाई सजिलो बनाइदिउँ भन्नेतिर लाग्ने, ताकि उसले पनि यो कुरो बुझोस् र भावमा उसलाई पनि म सजिलो बनाइदिउँ भन्ने बुझोस् र एउटा यस्तो किसिमको वातावरण निर्माण होस् स्वतस्फूर्त रूपमा, कुनै नियमको ठोकाइ नगरिकन स्वतस्फूर्त रूपमा जहाँ विवेकले जन्म लिन पाओस् मान्छेको, यसको अभ्यास गर्न सकिन्छ।
यो कसरी? किनभने हजुर त यसबाट परिपाक हुनुभएको छ नि, हजुर आफू परिपाक हुनुभयो, हजुरले चेतनाको स्तर फराकिलो भयो, यो बुझ्दै ठोकिँदै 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 आउनुभएको छ। तर अहिलेका युवाहरू जो हजुरसँग ठोकिएका छन्, हजुरको विचारप्रति लालायित भएर लागेका छन्, हजुरको जीवनशैली देखेर वाह भनेर आएर ठोकिरहेका छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पहिलो एकदम अनिवार्य कुरो चाहिँ आफ्नो प्यासन पत्ता लगाउने। प्यासन भनेको हुटहुटी, के त्यस्तो काम हो जे काम कसैले धन्यवाद दिएन भने पनि, कसैले त्यसको प्रशंसा गरिरहेन भने पनि, त्यो काम गर्नुकै आनन्दको लागि, त्यो गरिरहन पाउनुको आनन्दको लागि म गरिरहन सक्छु, त्यस्तो के छ मेरो, त्यो पत्ता लगाउने समय लिएर take your time to figure that out. अनि त्यसपछि त्यो पत्ता लागेपछि जे जति छ आफ्नो सामर्थ्यमा सबै त्यो क्षेत्रमा गुनासो नगरिकन दिने। यसरी सांसारिक क्षेत्रमा पनि अब्बल भइन्छ, आध्यात्मिक क्षेत्रमा पनि अब्बल भइन्छ। सो एउटा बेस्ट लाइफ यसरी भइगयो, म यही भन्न चाहन्छु।
हजुरले बुझ्नुभएको सांसारिक र आध्यात्मिक फरक हो कि एकै हो?
त्यो चाहिँ डिभिजन छ ल्याङ्ग्वेजमा, त्यो कारणले गर्दाखेरि मैले ल्याङ्ग्वेजको हेल्प लिएको, खासै डिभिजन होइन। संसार र अध्यात्म भन्ने it is how, अध्यात्म भनेको के हो भन्दा how we do things हो नि त, होइन? अब मेरो अगाडि एउटा केही आयो, सपोज अहिले बिरालो आउँछ, सपोज म तपाईँसँग बोलिरहेको छु, ए बिरालो के हो जा, मैले मेरो एङ्गर त्यहाँ पोखेँ भने अब यो यहाँनिर मेरो केही स्पिरिचुअल ग्रोथ भएको छैन रहेछ। स्पिरिट भनेको पनि म्याटरकै एउटा फाइन फर्म जस्तो त हो नि, होइन? अनि केही डिफरेन्स नै छैन, उसले जे नै गर्यो भने पनि मलाई केही फरकै फिल हुँदैन, किनभने एक म मेरो स्टडीमा उसले के के ड्यामेज गर्न सक्छ भन्ने कुरोमा निश्चिन्त छु। मेरो बिरालो हो नि त, यति पनि हेरेको छुइनँ मैले कि उसले के के गर्न सक्छ मलाई थाहा छैन, अनि म तर्सिनुपर्ने कारण नै छैन, झर्किनुपर्ने कारण नै छैन। जस्तो मेरो स्पेस हो त्यस्तै उसको नि स्पेस हो, उसलाई पनि स्वागत छ, ऊ खेलिरहन्छ, घुमिरहन्छ, कहिले आएर काखमा बस्न खोज्छ, बस्न दिने। यो प्रोसेस स्पिरिचुअल हो कि मटेरियलिस्टिक प्रोसेस हो? यो आध्यात्मिक प्रक्रिया हो कि भौतिक प्रक्रिया हो त? यो
आफैले बुझ्नु पर्यो।
आफूले बुझ्नु पर्यो।
तर पनि जुन रूपमा हजुर आफू नै, हजुरले पनि पहिला अब धेरै लेख्नु पनि भयो, कुरा गर्नुभयो, निर्माणको कुरा, मोक्षको कुरा, आत्माको कुरा, जुन रूपमा हजुरले पनि धेरै यसलाई बुझ्नु भएको छ नि, साधनामै गृहस्थै छोडेर गृहस्थलाई केही होइन भनेर जुन रूपमा पनि हिँडिरहेको देख्नु भएको छ, अहिले पनि देखिरहेको छ भने एउटा अझै पनि मैले युवा युवा किनभने हजुरसँग धेरै युवाहरू ठोक्किनुहुन्छ, अनि युवाहरूलाई यो आध्यात्मिक, किनभने भौतिक पनि कुरा आयो, हामीले डिभिजन अघि डिभिजनको कुरा गर्नु, आध्यात्मिक भौतिकै भन्नु पर्यो भन्दाखेरि यसलाई सहज ढङ्गले अघि बढ्नको लागि, एकदमै अघि बढ्नको लागि तत्त्व के हो त?
हजुर
के गरी बढ्दाखेरि चाहिँ सहज हुन्छ अध्यात्म र भौतिकताको लागि?
हजुर। पहिला त कम्प्लेन गर्ने, गुनासो गर्ने बानी आफ्नो छाड्ने। अनि के हुन्छ भने हामीमा एउटा सङ्कल्प भन्ने शक्ति हुन्छ, त्यो will power भनेर त्यसलाई भनिन्छ। अनि त्यसको राइट युज गरेन भने त्यो चाहिँ कम हुँदै जान्छ। तपस्या गर्नुहुन्थ्यो मुनिजनहरू, वा गर्नुहुन्छ, यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ भन्दा के गरेको भन्दाखेरि सङ्कल्प शक्तिकै विकास गर्न खोज्नु भएको उहाँहरूले, होइन? जुन किसिमको एक्सपिरियन्स उहाँहरू पाउन चाहनुहुन्छ, जुन किसिमको नलेज पाउन चाहनुहुन्छ, त्यहाँनिर great dedication, great concentration of mind necessary हुन्छ। त्यसका लागि उहाँहरूलाई ग्रेट will power चाहिन्छ। त्यो will power उहाँहरूले विकास गर्न खोज्नु भएको होइन। भनेपछि जीवनमा सफल हुन चाहन्छौँ भने मात्रै पनि होइन? सफल हुन हामी चाहन्छौँ, हरेक व्यक्ति पूर्णता प्राप्त गर्न चाहन्छौँ, एउटा होलसमनेस भन्ने कुरो फिल गर्न चाहन्छौँ जीवनमा। त्यो कसरी फिल गर्ने त भनेर पहिला सोच्ने, अनि गुनासो नगर्ने, मेरो यस्तो छ अवस्था, मसँग यो चिजको कमी छ, यो चिजको कमी छ भन्नतिर नलाग्ने, के छ मसँग सुरु गर्न, अर्को व्यक्तिसँग त त्यो पनि छैन होला, मसँग यति छ म सुरु गरिहाल्छु भन्ने सुरु गरिहाल्ने, होइन? अब फिल्म बनाउन मन छ, म एउटा सर्टेन क्यामेरा कुरेर बसिरहेको छु, एउटा सर्टेन लेन्स कुरेर बसिरहेको छु भनेर 5 वर्ष त्यो क्यामेरा कुरेर नबस्ने, जे क्यामेरा छ हातमा त्यसले बनाउन थालिहाल्ने, होइन? अथवा गायनमा केही गर्न चाहनुहुन्छ अथवा केही निर्माणमा केही गर्न चाहनुहुन्छ, सानो स्केलमा आफ्नो बलबुताबाट के सम्भव हुन्छ सुरु गरिहाल्ने। सुरु गरेपछि अनि त्यसले एउटा लय समात्छ, एउटा सुन्दर जीवन समात्छ। अनि त्यहीँभित्र विभिन्न क्वेसन्सहरू आउँछन्, त्यहीँभित्र हार होला, निराशा होला, अनि त्यसै गरी साथीहरूसँगको मेलमिलाप होला, साथीहरूसँगको वैमनस्यता होला। यसले जीवन पनि सिकाइदिन्छ, सफलता पनि सिकाइदिन्छ, अध्यात्म पनि सिकाइदिइहाल्छ।
हजुरको जीवनबाट के के सिक्ने वा नसिक्ने अरूले?
मेरो जीवनबाट के सिक्ने, म आफै मेरो लाइफलाई हेरेर, म आफैले हेर्दाखेरि पनि गुड क्वालिटिज छ भने त त्यसको अप्रिसिएट गर्न पाएँ, होइन? सो केही कुरा मलाई बुझ्नु छ भने म कोसिस गर्छु, एफोर्ट लगाउँछु। केही कुरा मलाई बनाउनु छ भने म कोसिस गर्छु, एफोर्ट लगाउँछु। यही कोसिस गर्ने क्षमता नै होला, म I try, त्यही हो मेरो एबिलिटी।
आफूलाई विशिष्ट देखाउन खोज्नु भएको हो कि?
विशिष्ट त अब हेर्नुहोस् है, कुनै लेभलमा तपाईँ र म एउटै हौँ, कुनै लेभलमा तपाईँ मभन्दा अग्रज हुनुहुन्छ, होइन? पहिला त यो दुईटा कुरालाई सम्बोधन गर्नु पर्यो मैले, होइन? अब कति पढेका छौँ भन्ने कुरोले केही अर्थ राख्दैन, किताबको ठेलीको नम्बरले फरक पार्दैन, किनभने एक अक्षर तपाईँ गहिरिएर पढ्नु भएको छ भने ठेलीलाई जित दिन्छ त्यसले, होइन? राइट अन्डरस्ट्यान्डिङ भनेको त्यस्तो हुन्छ। सो सुपेरियर वा इन्फिरियर फिल गर्नुपर्ने केही कारणै छैन, एउटा सौहार्दपूर्ण वातावरण।
अब जस्तो अध्यात्म र व्यवहार किन फरक परिरहेको छ अनुपमजी? हजुरले पनि धेरै बुझ्नुभएको छ। व्यवहार अर्कै हुन्छ, अध्यात्मको हामी आत्मा, परमात्मा, चेतना, प्रेम, घृणाका कुरा गर्छौँ, तर व्यवहार त्यो सरल किन हुन सकिरहेको छैन?
हजुर, हो, त्यो सामयिक भइदिएन। आध्यात्मिक दर्शन केही समय अगाडि, हजारौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि जुन निर्माण भएका हुन्छन्, तिनमा सार्वकालिक सत्य त हुन्छन्, सँगसँगै एउटा सामाजिक परिवेश, एउटा सामाजिक अवस्थाको सम्बोधन पनि हुन्छ। अनि त्यो सामाजिक अवस्था परिवर्तन हुँदा एउटा समयमा राइट लागेको कुरो अर्को समयमा रङ जस्तो लाग्छ, एउटा समयमा राइट लागेको ल्याङ्ग्वेज अर्को समयमा रङ जस्तो लाग्छ, होइन? यो समयको खेल हो, यो हुन्छ। यो हुँदा चाहिँ आफ्नो आफ्नो आध्यात्मिक जे छ स्क्रिप्चर्सहरू तिनलाई अपडेट गराइदिनु पर्यो, ज्ञानीजनहरूले समय सामयिक बनाइदिनु पर्यो। आखिर समय सामयिक नलेज नै हो, आध्यात्मिक नलेज भनेको कुनै जीवनभन्दा इतरको नलेज होइन। यो जीवन कसरी आनन्दले छिचोल्ने भन्ने नै ज्ञान छ त्यसमा, कसरी विचलित नभइकन जस्तै अवस्थामा पनि सृजनशील भएर अनि प्रोडक्टिभ भएर म भोलि बितेर जाँदा पनि मभन्दा बेटर र बिगर केही यहाँ रहोस् भन्ने कामना राखेर, अरूको हित कामना राखेर अघि बढ्ने त हो जीवनमा, होइन? सुखी रहन अध्यात्मले त्यही सिकाउने हो। सो यसलाई अलिकति हामीले सामयिक बनाउनु पर्यो।
जस्तो अघि नै हजुरले दुई चारवटा संस्थाहरूको कुरा गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरू, आध्यात्मिक सङ्घ संस्था जसले आध्यात्मिक अभ्यासहरू त गराइरहनु भएको छ, तर त्यही साधना गर्ने व्यक्तिहरू पनि आफूले गरिरहेको साधनाबाट अरू आध्यात्मिक सङ्घ संस्था वा अरू गुरुलाई फरक देख्ने, निन्दा गर्ने, द्वेष गर्ने, एकले अर्कोसँग कम्पिटिसनको अध्यात्ममा पनि यति विधि यो प्रतिस्पर्धा, यसले गर्दा घृणा, द्वेष, जुन रूपमा रिस राग जन्मिरहेको छ नि अनुपमजी, यसलाई कसरी हेर्नुभएको?
हजुर। हजुर, यो चाहिँ त्यो मार्गले नै त्यो प्रवृत्तिको प्युरिफिकेसन गर्छ। सुरुमा हामी जस्तो हुन्छौँ त्यस्तै हामी गयौँ, कम्तीमा एउटा कुनै आध्यात्मिक थ्योरीको वा स्कुलको आवश्यकता छ भन्ने आइडेन्टिफाई गऱ्यौँ र गयौँ, होइन? अनि जाँदाखेरि हामी हाम्रो ईर्ष्या, हाम्रो द्वेष भाव, हाम्रो सबै लिएरै गएका त हुन्छौँ। सो त्यसलाई त्यही सिस्टमले नै, त्यो सिस्टमको राइट ल्याङ्ग्वेजले बिस्तारो प्युरिफाई गर्दै लिएर जान्छ नि डेफिनेटली। किनभने यत्तिकै कोही केही सिकाइरहनु भएको छैन, कोही केही सिकाइरहनु भएको छ भने उहाँको केही अनुभव छ, केही जानकारी छ। अनि विभिन्न समयका विभिन्न स्पिरिचुअल टिचर्सहरू हुनुभयो, एक से एक अमेजिङ हुनुभयो। उहाँलाई तुलना गरिरहनु, यो केटाकेटीमा हामी यो हिरो र यो हिरो फाइट खेल्यो भने कसले जित्छ भने जस्तो कुरो गरिरहनु जरुरी छैन। उहाँहरू सँगै नै हुनुहुन्छ, एउटै वर्क हो उहाँहरूले गर्दै आउनुभएको, एउटै टाइमलेस वर्क हो होइन। सो परमहंस योगानन्द ठुलो कि ओशो ठुलो भनेर कम्पेयर गरिरहनु आवश्यकै छैन। उहाँहरूको आफ्नो आफ्नो स्थान छ र तपाईँको हृदय यस्तो बनोस् कि उहाँहरूलाई हेर्दाखेरि छुट्टा छुट्टै हेर्दा पनि हृदय आह्लादित होस्। परमहंस योगानन्दलाई मैले अहिले छुट्टै देख्दाखेरि उहाँको साधनाको विराटता, उहाँको अभ्यासको तीव्रता, उहाँको पावर भनौँ न, स्पिरिचुअल एनर्जी, उहाँको सिंहनाद भनौँ न, त्यो देखेर नतमस्तकमा हुन्छु। ओशोलाई देख्दा उहाँको अध्ययन, उहाँको लालित्य, भाषाको सौन्दर्य देखेर नतमस्तक हुन्छु। यसमा विवाद गर्नुपर्ने, विरोध गर्नुपर्ने केही कारणै छैन। यो चाहिँ बुझिन्छ बिस्तारै, सुध्रिँदै जान्छ दृष्टि जब बुझिँदै गइन्छ। सो सुरुमा त हामी जस्तो छौँ त्यस्तै जाने हो, त्यो कारणले त्यस देखिने हो।
भनेपछि आफ्नै मार्ग ठिक भनेर बस्नु भएन, किनभने यो माथिबाट हजुरले जुन रूपमा फराकिलो भएर हेर्दाखेरि कोही पनि गलत हुनुहुँदैन।
हजुर हजुर, आफ्नो मार्गमा श्रद्धा हुनुपर्छ, अटल विश्वास र निष्ठा हुनुपर्छ, आफ्नो मार्गमा हुनुपर्छ। अनि तर अर्को व्यक्तिको लागि पनि उसको मार्ग त्यस्तै हो भन्ने कुरो फेरि बुझिदिनुपर्छ।
यो बुझाइ चाहिँ कसरी आउँछ?
यो बुझाइ जब अध्ययन गरिन्छ, जब अध्ययनको दायरा अलिक फराकिलो बनाइन्छ र विभिन्न किसिमका स्कुल्सबाट प्र्याक्टिस गर्नुभएका तपस्वीहरूको बारेमा पढिन्छ, जस्तो मिलारेपाको कथा छ कि के साधना गर्यौ देखाऊ भन्दा उहाँले आफ्नो लुगा चाहिँ माथि फर्काएर देखाइदिनु भयो, उहाँको पछाडि चाहिँ घोटिएर ढुङ्गो जस्तो भएको होइन। अनि योगानन्दलाई सम्झिँदाखेरि पनि यो कुरो सम्झिन सकिन्छ, उहाँको पनि व्यक्तित्वमा, उहाँको हिँडाइमा, उहाँको लेखनमा, उहाँको बोलीमा त्यो किसिमको साधना त देखिन्छ भनेपछि अध्ययनले जोडिहाल्दो रहेछ।
अध्ययनले नै आफ्नो फराकिलो हुँदै जान्छ होइन?
हजुर हो,
अनि यसमा अरू कुनै डिसिप्लिनको कुरा छ, अनुशासनको कुरा, आफूले आफूलाई डिसिप्लिन गर्ने कुराहरू?
हजुर, अनुशासन चाहिँ हुनु पर्यो कन्सिस्टेन्सीमा भनेको यो विभिन्न तरिकाले भनिएको छ कि परमात्माले, परमात्मा भन्नुहोस् वा ग्रेस भन्नुहोस् वा आशीर्वाद भन्नुहोस्, केही हामीभन्दा माथि केही चिज छ होइन, मभन्दा माथि केही छैन भन्ने त कसैले पनि भन्न सक्दैन पक्कै पनि होइन। सो मभन्दा माथि केही चिज छ र त्यो चिजसँग कनेक्ट हुँदा मेरो सिर्जना बेस्ट छ। मेरो मस्तिष्कले, दिमागले त अलरेडी भएको इन्फर्मेसनलाई यताउता गर्ने मात्र हो, क्रिएटिभ एलिमेन्ट त्यसमा हुन्न। क्रिएटिभ एलिमेन्ट कुनै एउटा हायर पावरको गिफ्ट हो भन्ने मान्ने, त्यसले आफूलाई विनम्र राख्ने। यो कलाकार साथीहरूमा देखेको छु मैले है, गायक हुनुहुन्छ उहाँहरू, कुनै एउटा बिगर सिङ्गरको नाम लिनुपर्दा कान समात्नुहुन्छ वा एउटा अदबका साथ लिनुहुन्छ होइन।
सही।
अनि यो एउटा व्यवहार त हो नि, एउटा एटिक्वेट त हो नि, म्यानर त हो नि। र अहिलेको जेनेरेसनमा यो गुड म्यानर्स मजाले छ, आफै छ, सिकाइरहनै पर्दैन। नयाँ पुस्ता एउटा अदब भन्ने कुरो बुझेको छ जस्तो मलाई लाग्छ, आफ्नो भाषाप्रति, भेषप्रति, रीतिरिवाजप्रति। काठमाडौँमा जात्राहरूमा हामी देख्न सक्छौँ कति पार्टिसिपेट गरेका लोकल रेसिडेन्टहरू होइन, अनि अरू वेबर वान्ट्स, त्यसै गरी विभिन्न अहिले भजनहरू भइरहेछ, कति कोलाबोरेसन्सहरू भइरहेछ होइन।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।